दर्शक पनि यतिखेर देख्न सक्नुहुन्छ, राजसभाका सभापति रवि लामिछाने सचिवालय मिटिङ सकेर बाहिर गएर दृश्य देखाउँदैछु, देख्न सक्नुहुन्छ। दर्शकबिन यतिखेर देख्न सक्नुहुन्छ, राजसपा पार्टीको केन्द्रीय कार्यालयमा देख्न सक्नुहुन्छ सचिवालय मिटिङ सकेर राजसभाका सभापति रवि लामिछाने राजसभा केन्द्रीय कार्यालयबाट बाहिर गरेको दृश्य देखाउँछौँ। देख्न सक्नुहुन्छ रवि लामिछाने गाडी, यो गाडीमा रवि लामिछाने भर्खरै मात्र सचिवालय मिटिङ सकेर बाहिरिनु भएको दृश्य देखाउँछौँ, देख्न सक्नुहुन्छ।
अहिले हामीलाई भगवानको कृपाले सुपुत्रहरूलाई देशको विकास गर्नुको लागि सुपुत्रहरूलाई पठाउनु भएको छ। जस्तो इन्डियाको मोदी जस्तै, अब त्यस्तो हाम्रो सुजन गुरुङजी भयो, बालेन शाह भयो, रवि लामिछाने भयो, यस्तो यस्तो व्यक्तिहरू आउनु भएको छ।
रवि
उहाँहरूसित हामी आशा गर्दछौँ कि देशको विकास गर्ला भन्ने हामीलाई ठुलो आशा छ। जनताको आशालाई निराश नगर्नुहोस्, तपाईँ वीर पुरुष भएर चाहिँ अगाडि बढ्नुहोस्। तपाईँको पछाडि चाहिँ नेपालको 3 करोड जनताको साथ छ। जस्तै विरोधी पार्टीले विरोधी गरे पनि तपाईँ पछि हट्नु र डराउनु पर्ने केही कुरा छैन। हजुर,
रवि बालेन सुधनप्रति ठुलो आशा छ, अब देशमा विकास हुन्छ, अहिलेसम्म तपाईँले नदेखेको विकास अब चाहिँ हुन्छ भन्ने लागेको छ।
ठुलो आशा छ, ठुलो आशा छ,
त्यसो भए
हुन्छ भन्ने लागेको छ। हाम्रो देश विकास गरेको मान्छेले स्विजरल्यान्ड भन्छ, स्विजरल्यान्डको बाउ भन्थ्यो, स्विजरल्यान्डको बाउ भन्थ्यो हाम्रो देश। राम्रोसित विकास गरेर पहाडको छेउछेउमा बाटो र रोप लाइन केबल कार बिछाइदिएको, पहाडको टुप्पामा 5 स्टार होटल हुन्थ्यो। हेर्नुहोस्, मान्छेले विदेश गएर विदेशको प्रशंसा गर्छ। हाम्रो आफ्नै देश स्विजरल्यान्डभन्दा राम्रो छ। यो देशलाई बनाउने व्यक्ति जन्मेको छैन, अब जन्म्यो भने हामीले आशा गर्दछु। अहिलेको राजनीति पहिलाको भन्दा राम्रै छ, पहिलाको पनि राम्रो गरेको त गरेको हो, तर त्यतिको जतिको विकास लिनु परेको थियो, विकास हुनु पर्ने त्यति हुनु सकेन। यो हाम्रो दुर्भाग्य हो। अहिले हामीलाई भगवानको कृपाले सुपुत्रहरूलाई देशको विकास गर्नुको लागि सुपुत्रहरूलाई पठाउनु भएको छ। जस्तो इन्डियाको मोदी जस्तै, अब त्यस्तो हाम्रो सुजन गुरुङजी भयो, बालेन शाह भयो, रवि लामिछाने भयो, यस्तो यस्तो व्यक्तिहरू आउनु भएको छ।
रवि लामी
उहाँहरूसित हामी आशा गर्दछौँ कि देशको विकास गर्ला भन्ने हामीलाई ठुलो आशा छ। जनताको आशालाई निराश नगर्नुहोस्, तपाईँ वीर पुरुष भएर चाहिँ अगाडि बढ्नुहोस्। तपाईँको पछाडि चाहिँ नेपालको 3 करोड जनताको साथ छ। जस्तै विरोधी पार्टीले विरोधी गरे पनि तपाईँ पछि हट्नु र डराउनु पर्ने केही कुरा छैन। आरामसित तपाईँ विकास गर्नुहोस्। देशको विकासमा बाधा दिने मान्छे त्यो देशभक्त होइन, त्यो दुष्ट हो। त्यस्तो दुष्टहरूको कुरा सुन्नु भगवान्को टाइममा पनि मान्छे प्राणीहरूलाई दुःख दिएर भगवान्ले पनि अवतार लिएर दुष्टको संहार गरेको हो। त्यस्तै किसिमसित दुष्टहरूलाई चाहिँ पछाडि हटाएर चाहिँ अलिअलि देशको नोक्सानै भए पनि जे गर्नु परे पनि देशको विकासको लागि हामीले अब हामी बुढा भइसक्यो, हाम्रो उमेर भइसक्यो, हामी भोलि नरौँला, तर आउने पिँढीहरूलाई सुख होस् न। हाम्रो देशले जो विकास लिनु पनि त्यो विकास लिनु सकेको छैन। अहिले हामीले सम्पूर्ण आशा गर्दछौँ यो 3 जना मान्छे।
भनेपछि तपाईँलाई रवि बालेन सुधनप्रति ठुलो आशा छ, अब देशमा विकास हुन्छ, अहिलेसम्म तपाईँले नदेखेको विकास अब चाहिँ हुन्छ भन्ने लागेको छ।
हजुर, ठुलो आशा छ, ठुलो आशा छ,
त्यसो भए
हुन्छ भन्ने लागेको छ। हाम्रो देश विकास गरेको मान्छेले स्विजरल्यान्ड भन्छ, स्विजरल्यान्डको बाउ भन्थ्यो, स्विजरल्यान्डको बाउ भन्थ्यो हाम्रो देश। राम्रोसित विकास गरेर पहाडको छेउछेउमा बाटो र रोप लाइन केबल कार बिछाइदिएको, पहाडको टुप्पामा 5 स्टार होटल हुन्थ्यो। हेर्नुहोस्, मान्छेले विदेश गएर विदेशको प्रशंसा गर्छ। हाम्रो आफ्नै देश स्विजरल्यान्डभन्दा राम्रो छ। यो देशलाई बनाउने व्यक्ति जन्मेको छैन, अब जन्म्यो भने हामीले आशा गर्दछौँ यो देशको विकास गरेर विश्वमा नाम गर्ला भन्ने हामीले सम्पूर्ण आशा राखेको छु तीनवटा नेताहरूसित।
अब सुन्नु न, काठमाडौँको नेवारहरूले बालेन शाहलाई आज यहाँसम्म ल्याउनमा ठुलो हात छ भन्छन् के?
हजुर, त्यो त पक्कै हो नि।
तपाईँले भोट दिनुभयो काठमाडौँको महानगरपालिकामा बालेन शाह मेयर भएर आउँदाखेरि?
भोट दिएँ। हाम्रो घरमा यहाँ ब्यानरहरू पनि लगाएको थिएँ। हाम्रो ठुलो हात छ त्यसमा, सहयोग छ त्यसमा चाहिँ।
अब जस्तो कि केशव स्थापित जस्तो मान्छेलाई त्यस्तो विरासत बोकेको पार्टीको होइन, केशव स्थापितलाई हराएर बालेन शाहलाई कसरी चिन्नुभयो तपाईँहरूले?
बालेन शाहलाई हाम्रो राम्रोसित चिनिने, राम्रोसित चिने। त्यसबाट चिनेको हुनाले चाहिँ बालेन शाह कामयाबी हुनुभयो, जित्नुभयो। त्यो धेरै खुसीको कुरा हो। जो व्यक्ति राम्रो हुन्छ त्यसलाई सबैले चिनेको हुन्छ, त्यो कामयाबी सधैँ बन्छ। हेर्नुहोस्, नराम्रो बाटोमा हिँड्ने मान्छेलाई मान्छेले थाहा पाउँछ, त्यसलाई भोटै दिँदैनन्। त कामयाबी भयो, त हामीलाई धेरै खुसी छ, हामीलाई धेरै आशा छ।
अब अहिले तपाईँहरूले हिजोको दिनमा काठमाडौँको मेयर भएर आइरहँदाखेरि त्यतिखेर जिताउन तपाईँको ठुलो हात छ।
हजुर
अहिले देशकै बागडोर सम्हाल्नु भएको छ बालेन शाहले, कति खुसी हुनुहुन्छ तपाईँ?
हजुर, एकदम खुसी छु, एकदम खुसी छु। हामी बालेन शाह प्रधानमन्त्रीज्यू हुनुभएकोमा हामीलाई धेरै खुसी, धेरै आनन्द लागेको छ। सबै जनतालाई आनन्द छ नि, 3 करोड जनतालाई आनन्द छ। केही केही व्यक्तिहरू पुरानो पार्टीहरूलाई अब तिनीहरूले अलिअलि विरोध गर्छ, त्यस्तो विरोधी पार्टी त हर पार्टीमा अलिअलि भइहाल्छ, त्यसको चिन्ता गर्नै हुँदैन। हेर्नुहोस्, बाँकी 3 करोड जनताले त उहाँहरूको साथ दिनुभएको छ, त्यसमा हामीलाई धेरै सपोर्ट पाएको छ, त्यसमा हामी धेरै बलियो छौँ, हामी धेरै खुसी छौँ।
अब तपाईँकै सुपुत्री भनौँ न, छोरी पनि अब माननीय बन्नु भएको छ राजसभा पार्टीबाट।
हजुर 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 हजुर।
छोरीलाई सपोर्ट गरे त होइन नि तपाईँले?
छोरीलाई मैले सपोर्ट गरेको त होइन, तर छोरी त्यसमा लागिरहेको थियो, उसको परिश्रमले मैले ईश्वरसित प्रार्थना चाहिँ गरेको थियो।
छोरीको नाम भनिदिनु नि एकचोटि क्यामेरामा।
छोरीको नाम कुसुम महर्जन हो।
राजसभा माननीय हो नि त।
हजुर,
ए भनेपछि अहिले तपाईँलाई माननीयको बुवा भनेर चिन्छन् त्यसो भए सबैले।
चिन्छ चिन्छ चिन्छ।
कस्तो लाग्दो रहेछ बुवा छोरी माननीय बन्दाखेरि?
एकदम खुसी लाग्यो नि, खुसी लाग्यो। म 81-82 वर्ष सिद्धेर 83 लाग्यो। मलाई छोरीले एकचोटि फोन पनि गर्दैन, किनभने म त्यसमा नि खुसी छु। छोरीको फुर्सद छैन, फुर्सद हुँदाखेरि मलाई फोन गर्थ्यो, मेरो हालचाल सोध्यो। मैले केही पिर नगर्नु छोरी, तिमी देशको सेवामा लाग्नु, एकदम मन लगाएर काम गर्नु, तिमी कामयाबी होस्, अझ देशलाई अगाडि बढाउनु भनेर मैले छोरीलाई भनेर हिम्मत दिएको छु। त्यसमा चाहिँ म खुसी छु।
त्यो समग्रमा खुसी हुनुहुन्छ।
हजुर हजुर।
अब पछिल्लो क्रमको बालेन सरकारले गरेको कामहरूलाई कसरी हेर्नु भएको छ? बालेन सरकारले के के गर्दै हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई?
बालेन सरकारसित हाम्रो ठुलो आशा छ। अब त्यो सुकुम्बासीहरू उठाएको त खोलाको छेउको मान्छेहरूलाई उठाएको हेर्नुहोस्, वर्षै पछि बाढीहरू आउँथ्यो, मान्छे मर्थ्यो, सबै टाढाबाट बसेर हेरिरहन्थ्यो, तामासा हेरेर त कसैले त्यसलाई बचाउ गर्न सक्नु थिएन। पुरानो सरकारले केही पनि गरेन। अब कति मान्छेहरू मऱ्यो। बालेन शाहजीले त्यो गरेको त एकदम राम्रो भयो। सरकारी जग्गाहरू अर्काको जग्गाहरू मिचेर त्यसबाट फोहोर पनि हुन्छ, त्यो नउठाइकन देशको विकास पनि हुँदैन। त्यो उठाएपछि बल्ल देशको विकास हुन्छ। मान्छेले भनेको छ उनीहरूलाई उठाएर कतिजना आत्महत्या गरेर मऱ्यो, ह्यान त्यान यताउति पनि एकाजना मान्छे मर्छ, काल आएपछि मान्छे मर्छ। त्यो भन्दैमा उनीहरूलाई मार्नुको लागि, नराम्रो गर्नुको लागि बालेन शाहले उठाएको होइन। बालेन शाहले भन्नुभएको छ कि यिनीहरूलाई चाहिँ केही जग्गा जमिन केही नभएको, एउटा केही पनि नभएकोलाई हामी बन्दोबस्त गरिदिन्छौँ भनेर भनेको छ, अनुशासन दिएको छ। त्यसबाट चाहिँ त्यसलाई नराम्रो भन्न मिल्दैन, सबै ठाउँमा गरिरहेछ। त्यो नगइकन देशको विकास पनि हुँदैन, राम्रो देखिँदैन पनि। नेपाल जस्तो राजधानी, काठमाडौँ जस्तो राजधानी ठाउँमा त्यस्तो टरा सरा यताउति भएको, यताउति बाटो नराम्रो खोलाको छेउ मिचेर बसेको सोही खतम हुन्छ देशको। हेर्नुहोस्, त्यसबाट देश बनाउनुको लागि चाहिँ केही त मान्छेले सुहाउनै पर्छ। अब
अब पछिल्लो क्रममा गृहमन्त्री सुधन गुरुङले नसोचेको काम गर्नु भएको छ, उहाँको चर्चा शिखरमा चुम्मिएको छ।
हजुर हजुर, त्यो एक
तपाईँले सुधन गुरुङलाई कसरी हेर्नु भएको छ, सुधन गुरुङको कामलाई?
सुजन गुरुङको कामलाई पनि हामीले राम्रैसित हेरेको छ। सुजन गुरुङ र उहाँ तिनजनाहरूसित हामीले ठुलो आशा गरेको छ, जनताले ठुलो आशा गरेको छ। उहाँले पनि राम्रै काम गर्नुभएको छ, अझ राम्रो गर्ला भन्ने हामीलाई आशा छ।
होइन? त्यसो भए अब रवि लामिछाने, ठुलो हात छ राजसभा पार्टी बन्नुमा होइन?
हजुर।
आज तपाईँको छोरीले मान्ने बन्नु भएको छ। रवि लामिछाने सायद पार्टी खोलेको थिएन भने, रवि लामिछाने जन्म भएको थिएन भने चाहिँ आज तपाईँको छोरी मान्ने बन्न सक्नुहुन्थेन होला सायद। आज रवि लामिछाने त्यागी नेता भन्छन् के, उहाँले अहिले कुनै पद पनि लिनु भएको छैन, पार्टी सम्हाल्नतिर लाग्नु भएको छ। उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। रवि लामिछाने उहाँले ठुलो सङ्घर्ष गर्नुभयो जीवनमा, धेरै कष्ट दुःख उठाउनुभयो, कष्ट दुःख उठाएर पनि अहिले कामयाबी हुनुभयो। त्यसमा चाहिँ हामी धेरै खुसी छौँ। हामी देशको ठुलो विकास उहाँहरूले गर्ला भन्ने हामीलाई ठुलो आशा छ। रवि लामिछानेजीलाई चाहिँ धेरै धेरै हामीहरू तर्फबाट धन्यवाद छ। प्रधानमन्त्री बालेन शाहलाई पनि धेरै धेरै धन्यवाद छ। सुजन गुरुङजीलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूले जनताले जो आशा गरेको त्यो आशा पुरा गरेर दुष्ट विरोधी पार्टीहरूको मुख थुनिदिनुहोस्, कर्तव्य गरेर तपाईँहरूले देखाउनुहोस्, प्रकर्ममा देखाउनुहोस्।
अब सरकार बनेको 2-3 महिना भएको छैन बुवा, तर यो सरकारलाई ढलाउनलाई लागि परेका छन् विरोधीहरू, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर।
तिनीहरूले ढालेर सरकार ढल्दैन होइन, उनीहरूले बसालेको त्यो कठपुतली हो र ढाल्दै तिनीहरूले राखेको नि 3 करोड जनताले चुनेको सरकार हो। तिनीहरू जस्तो जबरजस्ती 6 महिना पनि राजनीति नचलेकन जबरजस्ती बसेको सरकार होइन त्यो। तिनीहरूले ढाल्नु सक्दैन।
ए भनेपछि यो सरकार बलियो छ, जग बलियो छ त्यसो भए।
बलियो छ, जग बलियो छ, जनताको पुरा हात छ। पहिलाको सरकार त 6 महिना पनि टेक्छन्, 6 महिना केपी ओली बस्यो, 6 महिना प्रचण्ड बस्यो, 6 महिना को को बस्यो गरेर चाहिँ यिनीहरूले 2 वर्ष 3 वर्ष पनि कटाएन।
अब तपाईँ उमेरले पनि वृद्ध हुनुहुन्छ होइन, उमेरले केही हदसम्म पार गर्नु भएको छ।
हजुर
तपाईँले
हजुर,
यतिको बलियो सरकार देख्नु भएको थियो इतिहासमा?
अहिलेसम्म यतिको बलियो बलियो सरकार देखेको थिएन। अब त्यो भन्न सुकुम्बासीलाई कैयौँ वर्षबाट उठाउन सकेको थिएन। अब पोखरामा पनि 3 दिनको अल्टरनेटिभ दिएर 3 दिनमै त्यहाँ उठाइदियो। अब त्यहाँ बस पार्क भनेर त नाम निशाना थिएन, सबै त्यो सुकुम्बासीहरू बसेर सबै जग्गाहरू घेरेर बसिरहेको। अब तिनीहरूलाई उठाएपछि त्यो राम्रो व्यवस्थित हुन्छ, सुन्दर हुन्छ, राम्रो हुन्छ। विदेशहरू घुम्न जाँदाखेरि घुम्न आउँदाखेरि हाम्रो देशको बेइज्जती हुन्थ्यो। राजधानी जस्तो ठाउँमा त्यस्तो ठुल्ठुलो मेन सिटीमा त्यस्तो सुकुम्बासी जस्तो जस्तो बस पार्क हाम्रो देशको बेइज्जती हो नि। इन्डियाको यत्रो बच्चा बच्चाले हामीलाई हेपेर कुरा गर्छ, किन गरेको यहाँको त्यस्तो देखेर। तर हेप्ने बच्चाहरू पनि त्यो बच्चाहरू भर्खरको बच्चाहरू तिनीहरूको बुद्धि छैन। मेरो नातिनी बराबरको बच्चाहरू छ, अहिले आम लिएन ह्यान ट्यान भनेर त्यो बच्चाले जेसे भनेको छ। नेपाल जैसा देश आम लेने से इनकार कर दिया, जिस देश में कि हम लोग बिजली देते हैं, हम लोग सब पेट्रोल देते हैं, डीजल देते हैं, मट्टीतेल देते हैं, ह्यान ट्यान भनेर सब भनिरहेछ। त्यो कुरा बिल्कुल गलत हो। बच्चा है, उसको कोई बुद्धि नहीं है, उसको राजनीति का कुछ पता ही नहीं। कल का अंडा आज का बच्चा है, वो बच्चा लोग ऐसा चैनल में बोलना शोभा नहीं देता है।
हिन्दीमा होइन त?
शोभा नहीं देता है।
अब तपाईँले हर्क साम्पाङलाई चिन्नुहुन्छ?
हजुर,
माननीय हर्क साम्पाङ, धरानका हर्क साम्पाङ
नाम त सुने उहाँलाई देखेको चाहिँ छैन।
देखेको छैन? उहाँले चाहिँ अब तपाईँले यो पार्टी बलियो छ ढल्दैन भनेर त उहाँले चाहिँ घन्टा घन्टामै स्ट्याटस लेखेर यो सरकार ढलाउन लागि पर्नु भएको छ, म बन्छु प्रधानमन्त्री भन्नुभएको छ। अब हर्क साम्पाङ प्रधानमन्त्री बन्न सक्ला नि त?
गाह्रो हुन्छ हेर्नुहोस्। त्यो मुखले त जसले पनि भन्छन् म बन्छु भनेर, म बस्छु भने जसले पनि मै भन्नुला नि, त्यो भन्दैमा हुन्छ। जनताले चुन्नु पर्यो, छान्नु पर्यो, जनताले मन पराउनु पर्यो, काम गरेर देखाउनु पर्यो। भन्न त जसले पनि भन्दैमा हुन्छ, हुँदैन। एउटा राजा एउटा मन्त्री बनाउने त्यसमा कतिवटा गुण हुनुपर्छ, साम दाम दण्ड भेद करुणा मित्र प्रेम भाव हुनुपर्छ। त्यस्तो मान्छे मात्रै मन्त्री हो राजा हुन सक्छ, जस्तो मान्छे मन्त्री राजा हुन सक्दैन।
अब तपाईँले राजाको कुरा गरिरहँदाखेरि तपाईँले त राजाको शासन भोग्नुभयो होला। बालेन सरकारले चाहिँ राजा ल्याउँछन् कि भन्ने हल्ला छ क्या बजारमा, तपाईँलाई के लागिरहेछ?
हजुर,
राजा आउँदा ठिक कि नआउँदा ठिक?
राजा ल्याउँछु भन्ने कुरा चाहिँ अब सबैले उ गरिरहेको छ। अब त्यो राजा आउनलाई चाहिँ मलाई अलिकति गाह्रो गाह्रै लाग्ला जस्तो छ।
हो है।
कस्तो कस्तो लाग्छ तपाईँलाई कुनै राजाको कुरा चाहिँ मैले त्यस्तो प्रष्ट भन्न सकेन। विश्वमा राजा भनेको कहीँ छैन। राजा राजशाही सबै खत्तम भइसक्यो। अब धेरै वर्षबाट त्यो छुटेको राजा फेरि सत्तामा आउनु अलिकति गाह्रै होला भन्ने जस्तो लाग्छ।
अब तपाईँले अहिले त बालेन सरकार आउनुभयो, योभन्दा पहिला अगाडि कुनै पार्टीलाई भोट दिनुहुन्थ्यो होला।
हजुर।
अब केपी ओलीको शासन हेर्नुभयो, शेरबहादुर देउवाको हेर्नुभयो, प्रचण्डको हेर्नुभयो, उहाँहरूको शासन कस्तो लाग्यो तपाईँलाई?
हेऱ्यो।
उहाँहरूले चलाएको देश कस्तो थियो भने क्या अहिले कस्तो छ?
उहाँहरूले मुखले हाँ हाँ भन्छ, देशको विकास त्यतिको हुनु पाएको थिएन, टाउको हल्लाउँथ्यो, कुरा गर्थ्यो। अब केपी ओलीको त बच्चाहरूले पनि त्यसको हाँसीमा उडाउँथ्यो, त्यो कुरा मात्रै गरेर दिन कटाउँथ्यो। त्यसो गरेमा त देश चल्दैन। देश चल्न केही पराक्रमा गर्नुपर्छ। उहाँहरू अब सुस्त भइसकेको थियो, उमेर भइसक्यो, सुस्त भएर गर्ने आँट ढाँट सास यस्तो थिएन, मुखले मात्र हाँ भन्ने टाउको हल्लाउने। देश चलाउन त एकदम ताकत भएको मान्छे चाहियो, बलियो चाहियो, सोच्ने शक्ति भएको मान्छे, पढे लेखेको विद्वान मान्छे चाहियो। उहाँहरू अरू पढालेखामा अलिक कम थियो। अब यहाँ त बालेन शाहजी त अब इन्जिनियर हुनुहुन्छ, सबै पढे लेखेको छन्, पढे लेखेको व्यक्ति। राजनीतिक चल्न त पढे लेखेको व्यक्ति चाहियो नि। पहिला पहिलाको राजाहरू अब जसो कोइराला सोइराला यिनीहरू त 10 क्लास 8 क्लासको 8 क्लास पढेर देश चल्छ, तर उनीहरूको भाग्यले साथ दिएको छ र उनीहरू प्रधानमन्त्रीसम्म भयो। तर क्वालिफिकेसन भन्ने त जिरो थियो। त्यति क्वालिफिकेसनले 10 क्लास पढेर प्रधानमन्त्री हुनु पाउँछ? आफन्तहरू थियो, साथ थियो, भयो, ठुलो भाग्यको कुरा हो।
अब अहिलेसम्म पूर्व प्रधानमन्त्री केपी ओली र रमेश लेखक जस्तो साहसिक नेता, आँट भएको नेता, तर होइन त्यत्रो विरासत बोकेको नेताहरूलाई समात्ने कोही पनि जन्मेको थिएन क्या।
हजुर।
भनौँ न पूर्व प्रधानमन्त्री समात्ने अहिलेसम्म कुनै जन्मेको थिएन गृहमन्त्री। अहिले सुदन गुरुङले च्याप्प समात्नुभयो।
अहिले केपी ओलीलाई अहिले समातिसकेको छैन।
कस्तो लागेको छ तपाईँलाई? अस्ति समातेको देख्नुभयो न हजुरले?
त्यो अहिले आएर समातेको त ठिकै ठिकै छ, राम्रै हो। उनीहरूले गरेको कर्मको फल त अलिकति भोग्नै पर्यो नि, होइन? जस्तैले पनि भोग्नुपर्छ, मैले भोग्नुपर्छ। देशको लागि चाहिँ हेर्नुहोस् मरि मिट्नुपर्छ। हेर्नुहोस्, मेरो बलिदान चढाउनु पर्ने म चढाइदिन्छु। हेर्नुहोस्, म ज्यानको आज भोलि पनि मर्नु, आज पनि मर्नु, म मरेर देश राम्रो हुन्छ भने त म मर्न तयार छु नि त।
ए भनेपछि तपाईँ देशको लागि त्यत्रो गर्न तयार हुनुहुन्छ,
एकदम म गर्न तयार छु। जुनसुकै कामको लागि पनि देशको लागि म बलिदान दिन तयार छु। मेरो बाउ भए पनि छोड्दैन म त।
देशको त्यति धेरै माया छ तपाईँलाई।
आमाको प्रति आमाले पनि म बाँकी राख्दैन, बाउले पनि बाँकी राख्दैन। होइन, यो देशको हामी माटो, यो देशको हामी रगत हो नि त। यो देशलाई बनाउनु सक्नु पर्यो। सबैले घिनाउने, सबैले हेप्ने गरेर किन बस्ने? हामी नेपालभन्दा सानो सानो राष्ट्रहरू कति छ, सोमालिया, माली, यस्तो सानो सानो खानै नपाउने देश छ। हाम्रो नेपालले चाहिँ खानु नपाउने गरिब देश भनेर हेर्छ। हाम्रो देश गरिब छैन, तर मान्छे हाम्रो देशमा चाहिँ मान्छे सबै विदेश जाँदाखेरि हाम्रो अन्नको उत्पादन भएन, यङ केटाहरू सबै विदेश पलायन भइदियो। हुँदाखेरि हाम्रो देशमा अन्न भारतसित ल्याएर खानु पर्यो। भारतलाई यो थाहा छैन कि 1974-75मा पटना डुब्दाखेरि राजाले कति हजार टन चामल दिएको थियो। त्यही नेपाल हो। आज नेपाललाई भारतको त्यो बच्चा बच्चाले हेला गरेर कुरा गर्छ, हेपेर कुरा गर्छ, त्यो कुरा बिल्कुल गलत हो। हिजोको अन्डा आजको बच्चा भने त उनीहरूलाई के थाहा छ राजनीति जो आयो त्यो बग्देर हुन्छ। इतिहास हेर, भारत र नेपालको इतिहास, भारत र नेपालको सम्बन्ध कसैले तोडेर कसैले तोड्नु सक्दैन। त्रेता युगमा भगवान रामले सीतालाई बिहा गरेर भगवान रामले जोडेको सम्बन्ध हो। भारत र नेपालको सम्बन्ध कुनै नेता कुनै मन्त्रीले तोड्नु सक्दैन। त्यस्तो बलियो हाम्रो सम्बन्ध छ।
अब औँला गनेर बालेन सरकारले के के काम गर्दै हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई?
हजुर
अब अहिले बालेन सरकार आउनुभयो देशमा होइन, सबैलाई देशमा विकास हुन्छ, अब देशमा रोजगारको होइन अवसर हुन्छ, शिक्षा स्वास्थ्य होइन, रोजगार बाँस घाँस बाँस कपासबाट वञ्चित हुन पर्दैन भन्छन् कति मान्छेले होइन।
हजुर।
अब तर एयरपोर्टमा गएर हेरियो भने चाहिँ दिनानु हजारौँ सङ्ख्यामा विदेश जाने डरको छ।
विदेश पलायन भइरहेको छ।
अब भन्नुहोस् बालेन सरकार के के गर्दा राम्रो हुन्छ त्यसो भए?
बालेन सरकारले चाहिँ विदेश जाने केटाहरूलाई रोक्नु पर्यो, उसको जग्गाहरू कति छ त्यो हेर्नु पर्यो, जग्गा छ कि छैन, जग्गा छैन भने त्यसलाई रोजगार चाहियो, जग्गा छ भने त्यसलाई विदेश जान दिनु भएन। तिनीहरूलाई मल जल सिँचाइको सुख सुविधा सरकारले दिनु पर्यो, अन्नको उत्पादन गर्नु पर्यो। जतिकै देश धनी भए पनि अर्काको देशबाट किनेर खानु पर्दाखेरि त्यो अलि नराम्रै हो। उसले अन्न बन्द गरिदियो भने त हामी भोलि खान नपाउनुहुन्छ। हामीसित पैसा छ, पैसा खानु भएन। त्यसबाट कृषि विकासमा चाहिँ एकदम बलियो गरेर ध्यान दिनु पर्यो, किसानहरूलाई सुख सुविधा सरकारले दिनु पर्यो।
तपाईँलाई त्यस्तो लागिरहेको छ होइन त?
त्यत्रो खेत बाँझो छ। म जनकपुर जाँदाखेरि खेत जम्मै बाँझो, मेरो यो छोरीले मलाई जनकपुर घुमाउनु लगेको त यो यहाँ किन यस्तो खेतहरू सबै बाँझो भने सबै विदेश पलायन, सबै जग्गा जमिन भएको मान्छेलाई विदेश पलायन गर्न दिनुहुन्छ। यो हाम्रो सरकारको पहिलाको सरकारको अलिक कमजोरी हो। त्यस्तो कमजोरी चाहिँ नहोस्। विदेश जानुको पहिला त्यहाँ छानबिन गरेर कति जग्गा जमिन छ सबै चेक गरेर जग्गा जमिन छ कि छैन, जग्गा जमिन छ भने त्यसलाई भिसा नदिने आफ्नै।
ए बा सोच्नु, नेपालमा उत्पादन भएको बाइल नाली पनि बेच्न नपाएर जस्तो कि कृषकले कृषि गरेर एउटा टमाटर गोलभेडा उत्पादन गर्यो भने त्यो बजारमा मूल्य नपाएर रोडमा फालेको दृश्यहरू तपाईँले देख्नुभयो होला क्यारे।
हजुर हजुर अँ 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 त्यो थाहा पाएँ देखेँ।
भनेपछि यो देशमा के गर्ने त?
अँ
बस्ने स्थान बस्ने छैन त, वातावरण बनाउनु पऱ्यो नि सरकारले।
त्यो बनाउनु पर्यो। गोरुबेर जस्तो खेत त्यो खेरै नजाओस्, त्यसको चाहिँ डिब्बामा प्याक गरेर मिसिनमा ल्याएर मिसिनले त्यसको व्यवस्था मिलाउनु पर्यो। विदेशबाट आउने गोलभेडाहरू बन्द गर्नु पर्यो। हाम्रो किसानहरूले ल्याएको गोलभेडाहरू यहाँ बिकोस्, उनीहरूले दुई पैसा कमाओस्। विदेश हाम्रो देशमा खानेकुरा पुग्छन्, विदेशबाट किन ल्याउने तिउन तरकारी नपुगेको तब लिने।
तपाईँलाई त्यस्तो लागेको छ होइन त?
हजुर
अब हजुरको थोरै व्यक्तिगत प्रसङ्गतिर जाउँ।
हजुर
अब छोरी मान्ने हुनुहुन्छ होइन, हजुर पनि अहिले 82-83 वर्ष पुग्नुभयो।
अँ अँ हजुर।
अब यो उमेरमा छोरी मान्ने होला भनेर तपाईँले सोच्नु भएको थियो?
सोचेको थिएन, मैले सोचेको थिएन। छोरी यो त्यो केन्द्रीय सदस्य हुनुको पहिला पनि त्यो पार्टीमा धेरै लागेर हिँडेको थियो। त्यसले एकै दिनमा मैले छोरीलाई अलिकति दसैँमा यसो लुगाहरू किन्नु भने अलिकति पैसा दिएको थिएँ। त्यो पैसा पनि उसले सबै मोबाइलमा सिम कार्ड हालेर सबै सिद्ध्याइदियो। त्यो सुशील खनाल उभिएको बेलामा मैले पनि कैयौँ ठाउँमा फोन गरेर भनिदिएँ, ल घन्टीले फोन भोट हाल, घन्टीमा छौ हाम्रो छोरीहरू, मेरो आफ्नै मान्छेहरू छ भनेर मैले चाहिँ कति गरी छोरीले 10,000 रुपियाँ त्यसैमा सिधाइदियो।
ए भनेपछि उल्टो तपाईँले दिनुभयो पैसा सपिङ गर्नलाई।
लुगा किन भनेर दिएको दसैँमा, त्यो पैसा सबै त्यसले त्यसैमा सिधाइदियो।
अब रवि लामिछाने राजनेता भन्छन्, त्यागी नेता भन्छन्, रवि लामिछाने प्रधानमन्त्री भएको हेर्न धेरै जनताको होइन इच्छा थियो, तर त्यो अपुरो भयो, कुनै दिन पुरा होला।
हजुर।
तपाईँलाई हेर्न मन छ छैन रवि लामिछाने प्रधानमन्त्री भएको?
हेर्नु त इच्छा छ, तर समयले बताउँछ अब ऊ आउँछ कि या बालेन शाहजी भएर बस्नुहुन्छ, त्यो ऊ दुईजनामा जो भए पनि राम्रो हो, तर उसको इच्छा हुँदैमा त अब भएन। समयले के देखाउँछ भोलि, जो ऊ भए पनि ठिक छ, ऊ भए पनि ठिक छ, यिनीहरू सबै तर
भनेपछि तपाईँको नजरमा सुधन गुरुङ, बालेन शाह, रवि लामिछाने बराबरी हो।
बराबरै हो। उनीहरू मिलेर जुलेर काम गरोस्, भेदभाव नराखोस्, जसरी हुन्छ हामीले देश बनाउनु पर्छ भन्ने भावना राखेर चाहिँ देश बनाइदियोस्। अरू अरू देशको अगाडि चाहिँ हाम्रो देश चाहिँ झुक्नु नपरोस्, मान्छेले छिप नबनोस्। जसो अब सोरुमहरू खन्ने भयो, पोखरा सोरुम खनिदियो भने बुलेट ट्रेनहरू चलाइदियो या मेट्रो रेल चलाइदियो, घन्टा घन्टाको बाटो हुँदैन। विराटनगर पोखरा वीरगन्ज 15-20 मिनट पुग्छ भनेदेखि त्यस्तो विकास हुनुपर्छ सोरुमहरू खनेर।
अनि
जसो अब
भनेपछि रवि बालेन सुधन फुट्न भएन, जुट्न पर्यो, फुट्न भएन।
झुक्नु पर्यो, यस फुट्नु भएन, फुट्नु भएन, मिल्नु पर्यो, बिल्कुल मिल्नु पर्यो, मिल्नु पर्यो।
अब नेपालमा चाहिँ पार्टनर नटिक्ने संस्कारै हो कि बुवा पहिले दिनबाट होइन, कति कति पुरानो पार्टीहरू पनि कति गठबन्धन गरे होइन, तर उतिखेर फुट्ने टुट्ने हुन्थ्यो।
हजुर।
अन्त अहिले पनि त भन्न सकिँदैन नि बुवा, टुट्न सक्छ फुट्न सक्छ नि।
भन्न सक्छ, त्यस्तो दुर्भावना चाहिँ गर्नु हुँदैन। भरसक मिलेको धेरै राम्रो, नमिलेकन केही पनि काम हुँदैन। भन्यो भने घर फुट्यो गमार रुचे, आफ्नो घर फुट्यो भने गमार रुच्छ, अर्काले सबै थाहा भेदभाव थाहा पाउँछ, भोलि हेप्छ। बनेको मिलेको राम्रो त म मिलेरै के गर्नु सक्छ, एक्लो एक्लो केही पनि गर्नु सक्दैन। हेर्नुहोस्, ऊ के नाम केपी ओली एक्लैले गर्नु सकेन, देवगौडाले गर्नु सकेन, पुष्पकमल दाहाल एक्लैले केही गर्नु सकेन, उनीहरू फुट्यो।
जनताले विश्वासै गरेनन् कि अहिले पो जनताले यस्तो बलियो शक्ति दिएर पठाउनु भएको छ कि दुई तिहाई बराबरको,
जसरी उनीहरूलाई जनताले गन्ने पनि थिएन, कसैले उनीहरूको नाम लिनु पनि चाहँदैन, लिए पनि हत्यारा ह्यानत्यान भनेर गाली गरेर नाम लिन त घृणा गर्थ्यो। अहिलेको सरकार चाहिँ त्यस्तो छैन, सबैले प्रशंसा गरेको छ। प्रशंसा गरेको अनुसार उहाँहरूले चाहिँ त्यही बाटोमा हिँडेर जनताको विश्वास चाहिँ नतोडोस्।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
हस् बुवा, यति धेरै बिजी हुनुहुन्थ्यो, मेरो लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा यही भन्न चाहन्छु बस, अब बाबुले जस्तो अब दुईवटा कुरा राख्नेको यसो समय दिनुभयो, त्यहाँ अचानकमा भेट भएर हाम्रो आयो, अन्तर्वार्ता दिन पाइयो। मैले यति कुरा जनताको अगाडि मैले राख्न पाएँ, मलाई त्यो खुसी लाग्यो। अब हाम्रो मातृभूमि जस्तो ठुलो केही पनि जन्मभूमि हुन त म भारतवर्षमा बसेर बसे पनि मलाई मेरै देश प्यारो छ नि त। रोजगारको लागि मान्छे कोही देशमा पनि जान्छ, जाँदैमा अब तेरो देशको लागि त मरमिट्न चाहँदैन। म मरमिट्छु त आफ्नै देशलाई मरमिट्छु, मेरो रगतको यहीँको जन्म यहीँको हो, त्यसबाट मलाई आफ्नै देश प्यारो लाग्छ। म अमेरिका गएको त 12-14 वर्ष पहिला, त्यहाँको नेपालीहरू मलाई सोध्यो नेपाल राम्रो छ कि अमेरिका राम्रो छ भने, मैले भने बाबु घुम्नु फिर्नुलाई त अमेरिका राम्रो, बस्नुको लागि त हाम्रो नेपालै राम्रो भनेर मैले उनीहरूलाई भनिदिएँ।
जवाफ दिनुभयो।
अनि मैले त्यो बुद्धको गन्जी पनि लगाएको त, जहाँ छन् बुद्धको आँखा भनेर त्यो बुद्धको फोटो भएको मैले गन्जी लगाएको, त्यो गन्जी पनि मैले देखाइदिएँ। हाम्रो नेपालै प्यारो लाग्छ मलाई त भनेर भन्थेँ।
हस् बुवा, नमस्ते।
ल ल भन्नुहोस् ल।